ॐ श्री परमात्मने नमः। ॐ नमस्तु सर्पेभ्यो जे के च पृथिवी मनु ए अन्तरिक्षे ए दिवि तेभ्यः सर्पेभ्यो नमः। एतैत सर्पा शिवकण्ठभूषा लोकोपकाराय भुवं वहन्तम् भूतै समेता मणिभूषिताङ्गाः गृणीत पूजां परमां नमो वः। कल्याणरूपं फणिराजमग्र्यं नानाफणामण्डलराजमानं भक्तैकगम्यं जनता शरण्यं यजाम्यहं न स्वकुलाभिवृद्ध्यैः। नाग देवताहरूलाई सतत नमन गर्दै सम्पूर्ण सनातन धर्मावलम्बी श्रोता दर्शक तथा भक्त वृन्दमा नागपञ्चमी 2077 को हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा म आज नागपञ्चमीको विषयमा एउटा छोटो जानकारी गराउने जमर्को गर्दैछु। त श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ र त्यो दिनलाई नागको विशेष पूजा आराधना गरेर व्रत समेत बसेर पनि नागपञ्चमीलाई मनाउने गरिएको छ। शास्त्रमा यस्तो किसिमको विधान बताइएको छ। त नागपञ्चमी अत्यन्त महत्त्वपूर्ण चाड हो। हाम्रो सनातन धर्ममा अत्यन्त महान चाडको रूपमा लिइन्छ, किनभने जुन पञ्चमीका अधिष्ठाता देवता जो नाग हुनुहुन्छ र नागको हाम्रो जीवनमा ज्यादै ठुलो महत्त्व रहेको हुनाले उक्त दिनलाई महान पर्वको रूपमा, चाडको रूपमा हामीले लिने गरेका छौँ। र वास्तवमा नागलाई किन यति महत्त्व दिएको छ त भगवान नारायणले नागको शैया बनाएर शयन गरिबक्सेको छ। नागको ज्यादै ठुलो महत्त्व छ। त्यसै गरी भगवान पशुपतिनाथले गलामा नागको गहना तथा शरीरका अन्य अङ्ग प्रत्यङ्गमा समेत भगवानले नागका गहनाहरू धारण गरिबक्सेको छ। तसर्थ पनि नागको ज्यादै ठुलो महत्त्व छ। त्यसै गरी समुद्र मथनका समयमा मन्दराचल पर्वतलाई मधानी बनाएर बासुकी नागको नेति बनाइएको छ। त्यसै गरी प्रलयको अवस्थामा जो भगवानले मत्स्य अवतार धारण गरिबक्स्यो र त्यति बेला सप्तऋषि सहित धान्यको बीज लिएर सत्यव्रत राजा जुन नाउमा बस्नुभएको थियो त्यो नाउलाई बासुकी नागद्वारा मत्स्य अवतार भगवानको एउटा सिङमा बाँधिएको छ र प्रलयको समयमा मत्स्य अवतार भगवानले सत्यव्रत राजालाई त्यो समुद्रको छालमा निरन्तर अघि बढाउँदै उपदेश गरिबक्सेको छ। तसर्थ पनि नागको ज्यादै ठुलो महत्त्व रहेको छ। त्यसै गरी नागपास भनेर भनिएको छ। सम्पूर्ण पासहरूमा सर्वश्रेष्ठ नागपास भनेर भनिएको छ। र त्यस्तै प्रकारले भगवान जो शेष होइबक्सिन्छ, जो नाग होइबक्सिन्छ, उहाँले लक्ष्मणको रूपमा, बलरामको रूपमा अवतार पनि धारण गरिबक्सेको छ भगवत सेवाका लागि। र त्यसै गरी भगवान पशुपतिनाथले कर्कटेश्वर भनेर नागको स्वरूप धारण गरेर कर्कटेश्वरको रूपमा पनि भगवान यसरी नागकै रूपमा अवतरित होइबक्सेको छ। नागेश्वरको रूपमा पनि भगवान पशुपतिनाथ होइबक्सेको छ। तसर्थ नागको ज्यादै ठुलो महत्त्व छ। हामी नेपाली, हाम्रो राष्ट्र कृषि प्रधान देश भएको हुनाले त प्रकृतिमा पनि नागको ज्यादै ठुलो महत्त्वपूर्ण स्थान रहेको छ। कृषिमा पनि नागको ज्यादै ठुलो महत्त्व रहेको छ। र प्राकृतिक वातावरणलाई शुद्धिकरणका लागि नागको अर्थात् सर्पको ज्यादै ठुलो महत्त्व रहेको छ भनेर विज्ञानले पनि जुन कुरालाई प्रमाणित गरेको छ। जहाँ नागको विचरण भएको हुन्छ, नागहरू सर्पहरू जहाँ रहन्छन् त्यहाँको प्राकृतिक वातावरण अत्यन्त शुद्ध हुन्छ भनेर पनि यसरी वर्णन गरिएको छ। हामी कृषक भएको हुनाले, हाम्रो देश कृषि प्रधान देश भएको हुनाले यो विशेष गरेर असार साउन महिना कृषि कर्म गर्ने समय हो र बढी मात्रामा पृथ्वीमा खनजोत आदि कार्यहरू गरिन्छ र भूमिका देवताको रूपमा पनि नाग देवता रहेको हुनाले नागलाई कुनै किसिमको कष्ट नपुगोस् भनेर नागका अत्यन्त प्रिय वस्तुहरूद्वारा दुधहरू भए, दहीहरू भए, दुबो भयो, त्यसै गरी लाजाहरू भए, चन्दन अक्षत आदि गरिएका विभिन्न उपचारहरूद्वारा श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा नाग देवताको पूजा गरेर कुनै किसिमको भय नहोस् भनेर यसरी पूजा गरिन्छ। नाग देवता प्रसन्न हुनुभयो भने कुनै वज्रको भय हुँदैन, उल्कापात आदिको भय हुँदैन भनेर यसरी वर्णन गरिएको छ। कुनै अनिष्ट हुँदैन, अनावृष्टि हुँदैन, अतिवृष्टि हुँदैन र अकाल मृत्यु हुँदैन भनेर यसरी शास्त्रमा बारम्बार चर्चा गरिएको छ। र ती सबै अनिष्टलाई निवारण गर्ने सामर्थ्य नाग देवतामा रहेको छ। त्यसैले नाग देवताको पूजा गर्ने प्रचलन अत्यन्त व्यापक रूपमा रहिआएको छ। र विशेष गरेर नागलाई 8 प्रकारका नागको रूपमा नागका कुलहरू 8 प्रकारका रहेका छन् भनेर वर्णन गरिएको छ। कतै कतै 5 प्रकारको चर्चा पनि गरिएको छ। र अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कट शङ्खश्चाष्टौ नागः प्रकृतिताः भनेर यसरी वर्णन गरिएको छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख, यी 8वटा नागका कुलहरू अत्यन्त महत्त्वपूर्ण कुलहरू हुन् भनेर यसरी वर्णन गरिएको छ भने कतै कतै अनन्त, वासुकी, तक्षक, कर्कोटक र पिङ्गल नाम गरेका 5वटा नागका कुलहरू छन् भनेर यसरी वर्णन गरिएको छ भने अग्नि पुराणमा त नागका कुलका विषयमा 80 प्रकारका नागका कुलहरू भनेर यसरी वर्णन गरिएको छ। र हाम्रो जीवनमा, हाम्रो संस्कृतिमा, हाम्रो संस्कारमा, हाम्रो परम्परामा नागको ज्यादै ठुलो महत्त्व रहेको छ। जसरी गृहारम्भका समयमा पनि नागका शिरहरूलाई विचार गरिन्छ, नागको शिर विचार गरेर मात्रै गृहारम्भ गर्नुपर्छ भनेर यसरी वास्तुशास्त्रमा बताइएको छ, ज्योतिषका शास्त्रहरूमा बताइएको छ, हाम्रा कर्मकाण्डका शास्त्रहरूमा बताइएको छ। त्यसै गरी गृह प्रवेश गर्दाखेरि पनि नागको शिरलाई एकदमै विचार गर्नुपर्दछ। त्यसै गरी रुद्राभिषेक गर्दाखेरि पनि हामीले नागको शिरलाई विचार गर्नुपर्दछ। तसर्थ यसरी हामीले गर्ने हरेक कार्यमा नागको ज्यादै ठुलो महत्त्व रहेको छ। र अर्को कुरा, नागलाई ज्योतिका देवता अर्थात् प्रकाशका देवता, अन्धकार विनाशक देवताका रूपमा नागलाई लिने गरिएको छ। किनभने नाग देवता जहाँ रहनुहुन्छ, नागका शिरमा रहेको जुन मणि हो, मणिद्वारा ती वरिपरिको सारा अन्धकारलाई नाश गर्दछ। श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा सारा भूगोल खगोलको वर्णन गर्ने क्रममा त्यहाँ सुखदेव स्वामीले बताउनु भएको छ, ततो अधस्तात् पाताले नागलोकपतयो वासुकी प्रमुखा। र तल जुन पाताल लोक रहेको छ त्यो पाताल लोकलाई नागलोक भनेर भनिन्छ। त्यहाँ वासुकी आदि गरेका प्रमुख नागहरू त्यस ठाउँमा रहनुभएको छ। शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बला, सोत्तर, देवदत्तादयो महाभोगिनो महामर्षाः निवसन्ति। र यस्ता यस्ता शङ्ख, कुलिक, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वत्तर, देवदत्त आदि गरेका अत्यन्त डरलाग्दा डरलाग्दा क्रोधी क्रोधी नागहरू त्यस ठाउँमा निवास गर्नुभएको छ। र ती नागहरू कस्ता हुनुहुन्छ? हवै पञ्च सप्त दश शत सहस्र शीर्षाणाम फणासु विरचिता महामणयो रोचिष्णवः पाताल विवर तिमिर निरकरम तिमिर निकरम स्वरोचिषा विदमन्ति। यसरी वर्णन गरिएको छ। त कुनै नागका 5वटा शिरहरू छन्, कसैका 7वटा शिरहरू छन्, कसैका 10वटा शिरहरू छन् भने कसैका त हजार हजार शिरहरू छन्। र जुन शिरमा रहेका जुन मणिहरू छन् ती मणिले त्यो पातालको विवर अथवा त्यहाँका जुन गुफाहरू छन् ती गुफाहरू सारालाई प्रकाशित गरेर जाज्वल्यमान प्रदीप्तमान बनाएर ती नागहरू आनन्दपूर्वक त्यस ठाउँमा निवास गर्नुभएको छ, बस्नुभएको छ। तसर्थ यसबाट हामीले के बुझ्नुपर्दछ भने त नाग देवताको पूजाले, नाग देवताको उपासनाले हाम्रा जीवनमा रहेका अन्धकार, जीवनमा आउने अन्धकारहरू, त्यसै गरी हाम्रा हृदयमा रहेका अज्ञानका अन्धकारका जुन ग्रन्थीहरू छन् ती ग्रन्थीहरू सारा चुडिएर जान्छन् र भगवत सेवामा सदैव चित्त लागिरहन्छ। तसर्थ नाग देवतालाई यसरी ज्योतिको देवता, प्रकाशको देवता अथवा दीप्तिको देवता भनेर यसरी मान्नुपर्ने हुन्छ। त नागपञ्चमी, श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनेर भनिन्छ, किनभने पञ्चमीका अधिष्ठाता देवता नाग हुनुहुन्छ। तसर्थ यसरी श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनेर विशेष गरेर मनाउने गरेको पाइन्छ। काहीँ काहीँ शास्त्रमा यसरी श्रावण कृष्ण पञ्चमी पनि नागपञ्चमीको रूपमा पूजा गर्ने परम्परा मान्ने यस्तो पनि कतै कतै उल्लेख भएको पाइन्छ। त भनिएको छ, श्रावणे मासी पञ्चम्याम शुक्ल पक्षे नराधिपः द्वारास्यो भयतो लेख्या गोमयेन विशेलवणाः यसरी चर्चा गरिएको छ। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा द्वारास्यो भयतो लेख्या भनिएको छ। द्वारका दुवैतिर अर्थात् ढोकाको दायाँ बायाँतिर गोमयेन विशेलबडाहा गाईको गोबरद्वारा जोडी जोडी नाग बनाउनु पर्दछ। जोडी जोडी नाग बनाएर र जसले पूजा गर्नुहुन्छ भने त्यस्ता व्यक्तिका परिवारमा कुनै किसिमको अनिष्ट हुँदैन, अकाल हुँदैन र सदैव शुभ भइरहन्छ, मङ्गल भइरहन्छ, आयु आरोग्य ऐश्वर्यको अभिवृद्धि वृद्धि भइरहन्छ र ज्ञानका ढोकाहरू खुलिरहन्छन् भनेर वर्णन गरिएको छ। पूजयेत विधिवत वीर दधि दुर्वाङ्कुरै कुशैः गन्धपुष्पोपहारैश्च ब्राह्मणानां च तर्पणैः भनिएको छ। विधिपूर्वक पूजा गर्नुपर्दछ र के केले पूजा गर्ने? गाईको दुधले, दहीले, त्यसै गरी दुबो भयो, त्यसै गरी कुशहरू भए, लाजाहरू समर्पण गरेर चन्दन, फुल, अक्षताहरू, विभिन्न किसिमका उपहारहरू समर्पण गरेर पूजा गर्नुपर्दछ। र भनिएको छ त्यो दिन श्रावण शुक्ल पञ्चमीका दिन ब्राह्मणलाई भोजन पनि गराउनु पर्दछ। यदि ब्राह्मणलाई भोजन गराइयो भनेदेखि त्यो कुलमा रहेका सारा नागका दोषहरू जो कालसर्प योग आदि भनेर भनिन्छ, त्यस नागका दोषहरू पनि शमन भएर जान्छन्। त्यसै गरी तर्पणै भनिएको छ। र पितृसँग पनि नाग देवताले सम्बन्ध राख्नु भएको हुनाले पितृहरूका लागि त्यो दिन तर्पण गर्नु पनि ज्यादै उत्तम मानिन्छ। र कुनै पितृदोषहरू पनि रहेको छ कुनै कुलमा भने त्यो पनि नाग देवतासँग सम्बन्धित भएको हुनाले त्यो दिन पितृहरूलाई तर्पण गर्नु, पितृहरूलाई केही सामग्रीहरू समर्पण गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु ज्यादै उत्तम मानिन्छ। ते तस्यां पूजयन्ति यः नागान् भक्तिपुरस्सरः न तेषां सर्पतो वीर भयं भवति कुत्रचित् भनिएको छ। जसले यसरी श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिन भक्तिपूर्वक यसरी नाग देवताको पूजा गर्नुहुन्छ भनेदेखि त त्यस्ता व्यक्तिहरू न तेषां सर्पतो वीरः, त्यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि सर्पको भय हुँदैन, नागको भय हुँदैन। भयं भवति कुत्रचित, कहिल्यै पनि त्यो भय हुँदैन र सदैव सौभाग्य प्राप्त गरेर उहाँहरू त यसरी आनन्दपूर्वक रहनुहुन्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। त्यसै गरी भगवानले स्वयं गीतामा के भनिबक्सेको छ भने म नागहरूमा अनन्त नाग हुँ भनेर भगवानले आज्ञा भएको छ। अनन्तश्चास्मि नागानां वरुणो यादसामहं पितॄणामर्यमा चास्मि यमः संयमतामहं। भगवानले आफ्ना विभूति योगको वर्णन गर्ने क्रममा 10औं अध्यायमा गीतामा आज्ञा भएको छ त नागहरूमा म अनन्त नाग हुँ। अनन्त नाग जसलाई वासुकी भनेर भनिन्छ, सर्वश्रेष्ठ नागको रूपमा यसरी वर्णन गरिएको छ। तसर्थ श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई यसरी नागपञ्चमी भनेर हामीले परम्परागत रूपमा मान्दै आएका छौँ। यो अत्यन्त उचित रहेको छ। र जसका कुण्डलीमा कालसर्प योगहरू परेका छन्, कालसर्प योगका दोषहरू परेका छन् र त्यसै गरी कसैका कुलमा पितृहरूको दोष आएको छ भने त्यस्ता व्यक्तिहरूले त यसरी विशेष गरेर श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्नुपर्दछ र गाईको गोबरको नाग बनाएर अथवा चामलको पिठोको जोडी नाग बनाएर दुबोहरू भयो, लाजाहरू भयो, त्यसै गरी दही भयो, दुधहरू भयो, यस्ता सामग्रीहरू समर्पण गरेर नागको पूजा गरियो भनेदेखि सारा दोषहरू निवारण भएर र त्यो कुलमा अत्यन्त शुभ नै शुभ फल प्राप्त हुनेछन् भनेर शास्त्रमा बारम्बार वर्णन गरिएको छ। तसर्थ हामी सबै सनातनी धर्मावलम्बीहरू जो छौँ हामीहरूले सदैव के गर्नुपर्दछ, नागको यो नागपञ्चमीलाई विशेष रूपमा मान्नुपर्दछ। र यसको व्रतको विधान पनि बताइएको छ। एक भुक्तम भनिएको छ, एक पटक भोजन गरेर नागपञ्चमीको व्रत लिन सकिन्छ, ब्राह्मणको पूजा गर्न सकिन्छ, नागको पूजा गर्न सकिन्छ। र त्यसै गरी यो दिन त्यो नागको मन्त्र जपको विधान पनि बताइएको छ। जसले ओम कुरु कुल्ले हुम फट स्वाहा भन्ने मन्त्र जप्नुभयो भने त्यस्ता व्यक्तिको घर परिवारमा कहिल्यै पनि नागको भय हुँदैन र पितृदेवताहरू पनि सदैव प्रसन्न भइरहनुहुन्छ भनेर यसरी महात्म्यहरू बताइएको छ। तसर्थ उक्त दिनलाई हामीले विशेष महत्त्वका साथ हेर्नुपर्दछ, विशेष विशेष महत्त्वका साथ मनाउनु पर्दछ। र नाग देवताको पूजा गर्ने गाईको गोबरद्वारा अघि नै वर्णन भयो, गाईको गोबरद्वारा बनाउन सकिन्छ अथवा पिठाको नाग बनाउन सकिन्छ अथवा जुन चित्र बनाइएका नागहरू हुन्छन् ती चित्र बनाइएका नागहरू सकेसम्म ढोकाको दायाँ बायाँ दुवैतर्फ नाग टाँस्नु पर्दछ। नाग टाँस्ने पञ्चमी भनेर पनि गाउँ घरमा भन्ने गरिन्छ।
नाग टाँस्नु पर्दछ। नाग टाँसिसकेपछि माथि शिरमा दुबो राखिदिनु पर्दछ। गाईका गोबरले टाँस्ने, किनभने गोबरको नाग बनाउन सकिएन भने पनि चित्र बनाइएका नागलाई गाईको गोबरले टाँस्ने महत्त्व छ, ज्यादै महत्त्व छ। त्यसै गरी अब दुबो राखिदिने, लाजा चढाउने र दुधका छिटाहरू दिएर यसरी पूजा गर्ने, दहीहरूका छिटाहरू दिएर पूजा गर्नुपर्छ। त्यसै गरी अबिरहरू भए, केसरीहरू भए, यस्ता चिजहरू समर्पण गर्ने र मालपुवा आदि नैवेद्यहरू बनाएर नागलाई समर्पण गर्नुपर्दछ। र यस्ता प्रकारले जसले नागको पूजा गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि सर्प आदिको भय हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। तसर्थ यहाँहरू सबैलाई मैले यो जानकारी गराएँ, केही न केही लाभ अवश्य पनि यहाँहरूलाई भएको छ। र अब यिनै सामग्रीका साथमा म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।